अनन्त नागराजाको विश्वव्यापी पूजन।
अनन्त नागराजाको विश्वव्यापी पूजन।
संस्कृत भाषामा अनन्त भनेको कहिल्यै नटुङ्गिने, अपरम्पार भन्ने अर्थ हुन्छ। अनन्त नागलाई शेषनाग पनि भनिन्छ। अनन्त नाग दिनको ऊर्जा सञ्चालन गर्नुहुन्छ भने शेषनागले रातको ऊर्जा सञ्चालन गर्नुहुन्छ र शेषनागमाथि नारायण शयन गर्नुभएको हामी तस्बिरहरूमा देख्दछौँ। वास्तवमा नागको पूजा नेपाल र भारतमा मात्र होइन कि विश्वको सबै धर्म सम्प्रदायमा प्रचलित छ। धेर थोर मान्ने र जान्ने तरिका मात्र फरक छ। सुमेरियन संस्कृति, ग्रिक, माया सभ्यता र अमेरिका, युरोप, अस्ट्रेलियाका आदिवासीहरूको संस्कृतिमा पनि नाग पूजा प्रचलित थियो। अहिले पनि विभिन्न ढङ्गले संसारभर नागको पूजा गरिन्छ। नागहरू भनेका अलौकिक सर्प स्वरूपका प्राणीहरू हुन्। सधैँ हामीलाई रक्षा गर्ने सर्प जस्ता प्राणी नाग हुन् भने विषालु चाहिँ सर्प हुन्। नागले हाम्रो सदैव भलाइ नै गर्दछ। नागहरू आफै समाधिमा बसेर प्राण त्याग गर्दछन्। त्यसैले मान्छेहरूले मारेको नाग र सर्पहरू बाहेक हामी ती आफै मरेका मृत नागहरू कहीँ पनि देख्दैनौँ, भेट्दैनौँ। देवदेवी, ऋषिमुनि सारा प्राणीहरूको रक्षा मात्र नभएर यो पृथ्वी नै नाग शक्तिले अडिएको छ, जसलाई हामी गुरुत्वाकर्षण भन्दछौँ। धरतीको सतहदेखि 96 किलोमिटर आकाशमाथि भएको वायुमण्डलको सतह ओजोन लेयरमा पनि अदृश्य नागहरू हुन्छन्, जसले सूर्यबाट आएको हानिकारक विकिरणहरू छानेर बसेका हुन्छन्। हाम्रो वरपरको वायुमण्डलमा पनि अदृश्य नागहरूले विषालु हावालाई शुद्ध पारेर बसेका हुन्छन्। त्यसैले त नेपालमा नाग या कुनै साधारण सर्प मारियो भने पनि 20 वर्ष जेलको सजाय हुन्छ, किनभने हाम्रो जीवनको अस्तित्व भनेकै नागहरू हुन्। यदि ती नागहरूले सूर्यबाट आएका हानिकारक विकिरणहरू नछानिदिने हो भने र हाम्रो वरिपरिको वायुमण्डलको हावा शुद्धिकरण नगरिदिने हो भने हाम्रो जीवन सम्भव हुँदैन। हिजो आज मानिसहरू वातावरण जोगाउन बिरुवा रोप्दछन्, कुरो त ठिकै हो, तर यदि नागहरूले सूर्यको विकिरणहरूलाई शुद्धिकरण नगर्ने हो भने बिरुवा रोपेर वनजङ्गल जोगाउनुको के अर्थ हुन्छ र होइन र? हानिकारक विकिरणहरूले गर्दा सबै वनजङ्गल, ताल तलाउ मरुभूमि नै बन्छ। त्यसैले मानव अस्तित्वसँग गहिरो साइनो भएकोले वैदिक कालदेखि नै नेपालमा नागको पूजाआजा गरिँदै आएको छ। पानीको मूल कुवा पोखरीमा नागको बास हुने हुँदा यस्ता ठाउँहरू सधैँ सफा राखिन्छ। साउन महिनामा पर्ने नाग पञ्चमीमा त नेपाल अधिराज्यभर नै नागको भव्य पूजा गरिन्छ। शिवशङ्कर भोलेले गलामा नाग बेरिएर बसेकोले पनि सबैले नागलाई श्रद्धा गर्दछन्, नागको पूजा गर्दछन्। बौद्ध धर्मावलम्बीहरूले नागार्जुन भनेर नागलाई पूजा गर्दछन् भने यहुदी, मुसलमान र क्रिस्चियनहरूले आफ्नै तरिकाले नागको पूजा गर्दछन्। अनन्त गाँठो जीवनको भवचक्र, व्हील अफ लाइफ। अर्को चाहिँ अनन्त गाँठो, इन्डलेस नाग, ड्रागन, कुण्डलिनी, राहु केतु भनी जे जस्तो नामले पुकारे तापनि आखिरमा नागकै स्तुति गरेका हुन्। वैज्ञानिकहरूले पनि इन्फिनिटी, अनन्तको चिन्ह बनाएर अनन्त ब्रह्माण्डीय ऊर्जालाई व्याख्या गर्ने प्रयास गरेका हुन्। यस धरतीको पहिलो जीव नाग सर्प हो र हावापानी जमिन तिनै ठाउँमा बाँच्न सक्ने जीव पनि नाग नै हो। भूकम्प आउने कुरा नागलाई मात्र थाहा हुन्छ। सारा प्राणीहरूको रक्षार्थ नागको सृष्टि भएकोले कुनै जीवको हत्या नगरी शुद्ध हावा र पानी पिएर मात्र पनि नाग बाँच्दछ। यो चाहिँ बाहिरी संसारमा देखिने मूर्त स्वरूप नाग भयो भने हाम्रो शरीरभित्र पनि नागको बास छ। योग ध्यान गर्दा जागृत हुने कुण्डली शक्ति नै नागको स्वरूप हो। क्रिस्चियनहरूले यसलाई होली स्पिरिट अथवा पवित्र आत्मा भनेर भन्दछन्। विज्ञानले भने डिएनए स्वरूप, योगीहरूले भने पिङ्गला, इद र सुषुम्ना नाडी लगायतका पुरै शरीरका 72,000 नसा नाडीहरू सबै आध्यात्मिक अमूर्त नागहरू हुन्।
मान्छेको मुटुको धड्कन रोकिएपछि पनि साँच्चै प्राण गएको हो कि होइन भनेर नाडी छामिन्छ र नाडी चल्न छोडेपछि मात्र मान्छे मृत्यु भएको ठहर गरिन्छ। त्यसैले नाग शक्ति भनेको हाम्रो जीवनको अस्तित्व हो। नाग छ र हामी छौँ, नभए जीवित हुँदैन थियौँ। पश्चिमी शिक्षा पढेका अल्पज्ञानी ठुटे विद्वानहरूले कुरो नबुझेको मात्र हो। प्राचीन समयदेखि अहिलेसम्म कुनै न कुनै रूपमा सबै धर्म सम्प्रदायहरूमा नागको पूजा हुन्छ। चाइनामा ड्रागन, भुटानमा वज्र थन्डर ड्रागन भनेर पूजा गर्दछन्। थाइल्यान्ड, इन्डोनेसियातिर त मन्दिरको अगाडि नै विशाल नागको चित्र हुन्छ, जसलाई सेसा भन्दछन्। उनीहरूले शेषनाग भनेका हुन्, सेसा भनेर। भगवान बुद्ध तपस्यामा हुँदा ठुलो हावाहुरी आएको र बुद्धलाई बचाउन नाग वरिपरि उभिएको कथा प्रसङ्गको कारणले बुद्ध धर्मावलम्बीहरूले मुकालिन्दा भनेर नागराजालाई पूजा गर्दछन्। इटालीमा भदौ महिनातिर सर्प घाँटीमा राखेर हिँड्ने ठुलो चाड नै मानिन्छ भने आयरल्यान्ड र जापानमा पनि सुनको सर्प पर्व गोल्डन स्नेक फेस्टिभल भनी धुमधामका साथ नाग उत्सव मनाउँदछन्। ग्रिक सभ्यतामा नागलाई लालिमा र इजिप्सियन सभ्यतामा वाडजेट भनेर पूजा गर्दछन्। अफ्रिकाको संस्कृतिमा नागलाई धारोमेई, जावा टापुवासीहरूले शेषनाग भनेर सेसा र प्राचीन इजिप्सियनहरूले अपेपी भनेर नागकै पूजा गर्दछन्। यहुदीहरूले प्रेमको उत्कृष्ट स्वरूप नाचास भन्दै नागहरूमा समर्पित हुन्छन्। थाइल्यान्ड, भियतनाम, बर्मातिर त झन दिनै पछि पञ्चमुखी नागको आराधना गरिन्छ। अल अग्राजिस भन्ने मुसलमानी मौलानाले लेख्नुभएको पुस्तक तारिफ मक्कामा झन मक्का परिसरभित्र रहेको जमजम पानी गङ्गाजलको छेउमा विराजमान हुनुहुने नागराजाको पूजा गरेपछि मात्र काबा, मुसलमानहरूको जुन त्यो मुख्य मन्दिर, त्यो काबाभित्र रहेको शिवलिङ्गको पूजा गरिन्छ भनेर वर्णन गरिएको छ। लन्डनको केन्टुके चर्चभित्र त झन प्रत्येक दिन नागको पूजा हुन्छ। टर्की भन्ने देशको एफेसस हिलिङ टेम्पलभित्र त र इजिप्टको पिरामिडभित्र त नागका अनगिन्ती तस्बिरहरू नै कुदिएका छन्। त्यसै गरी संसारभरका अस्पतालको छापमा सर्पको आकृति छ भने विश्व स्वास्थ्य सङ्गठनको कार्यालय छापमा नै लट्ठीमा बेरिएको सर्पको आकृति राखिएको छ। ग्रिक महान दार्शनिक हिपोक्राटसले जीवन र मृत्युको सङ्केत जनाउन लट्ठीमा सर्प बेरिएको आकृति बनाएका थिए। मेक्सिको झन्डामा त झन गरुड र सर्प अङ्कित चित्र नै प्रष्ट छ। हाम्रै नेपालको वैदिक संस्कृति इन्डियनहरूले मान्ने हुँदा उनीहरूको त के कुरा गर्नु र, प्रत्येक दिन र प्रत्येक वैदिक हवनमा विधिवत रूपमा नाग पूजा गर्दछन्। अहिलेका ठुटे क्रिस्चियनहरूले भने कुरा नबुझेर सर्पलाई शैतान भनेर भने तापनि वास्तवमा गार्डन अफ इडेनमा देखा परेको सर्प आडम र इभलाई जीवनको अनुभव गराउन र सचेत गराउन देखा परेको अमूर्त जीव हो। उनीहरूले गलत व्याख्या गरेका मात्र हुन्। येशू क्राइस्ट आफूलाई एक सफापेट अथवा सपेराको रूपमा देखाउँदथे र जीवरक्षाको लागि नागहरू अपरिहार्य छन् भनेर ओलिभको रुखमा सर्प बसेको चित्र कोरेर बस्दथे। त्यसैले युरोपको प्राचीन सभ्यतामा नागलाई जीवनदाता, जीवन रक्षक र आध्यात्मिक शक्ति केन्द्रको स्रोतको रूपमा पुजेको पाइन्छ। येशू क्राइस्टको टाउको पछाडि भएको प्रभामण्डल निम्बस हलो चित्र एउटा चरा र सर्प आकृति हुन्छ, जसलाई गरुड र नागको सङ्केत नै हो र उनीहरूले पवित्र आत्मा होली स्पिरिट भन्दछन्। बाइबलमा जोन 3:12 वर्षमा लेखिएको जुन जुन वाक्यांश छ, त्यो वाक्यांशले नागराजाको वैभवतालाई व्याख्या गरेको छ। प्राचीन ग्रिस देशमा मन्दिरहरूमा र भेटिकन सिटीको चर्चभित्र सल्लाहको बिहा आकारमा चित्रहरू सजाइएका हुन्छन्, जसले कुण्डलिनी जागरण भएको अर्थ बताउन खोजिएको हो। यसरी नागराजाको पूजा विश्वभर नै आआफ्नै ढङ्गले पूजा गर्ने चलन छ। वास्तवमा नागराजालाई मानव अस्तित्व र चेतनाको प्रतीक मान्नुपर्दछ। इतिहासको हरेक कालखण्डमा नागराजा जागृत भएपछि मात्र ठूला ठूला परिवर्तन हुने गर्दछन्। हालसालैको कोभिड-19लाई पनि धेरैजसो आध्यात्मिक व्यक्तिहरूले मानव चेतनामा शुद्धिकरण ल्याउनुको खातिर नागराजाकै कर्म भनी तर्क गर्दछन्। हुन पनि संसारमा अन्याय, अत्याचार, लोभ, लालच, घमण्ड, भ्रष्ट आचरण, हिंसा, आतंकले चरमचुली टेकिसकेको थियो। उकुस मुकुस स्थितिबाट फेरि एकपटक पृथ्वीलाई सास फेर्न दिनु थियो। मान्छेहरू जस्ता देखिने दुई खुट्टे नरपशुलाई मानवताको पाठ पढाउनु थियो। नास्तिकहरूलाई चिमोट्नु थियो र शैतानहरूलाई निमोट्नु थियो। भातृत्वको भावना जगाउनु थियो भने धर्म धर्मका विषाक्त घैला फुटाएर विश्वमा नै वैदिक सनातन धर्म पुनर्स्थापित गर्नु थियो। समग्रमा वातावरण र मानव चेतनाको शुद्धिकरण आवश्यक थियो, आवश्यक भन्दा पनि अपरिहार्य थियो। यसपटकको अनन्त नागराजाको सचेतनाले सम्पूर्ण मानिसहरूमा आध्यात्मिक जागरण हुने र विश्वमा शान्ति स्थापित हुने कुरामा हामी गोरख भक्तहरू विश्वस्त छौँ। जय गोरख।